नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय हिजोबाट निरन्तर रूपमा बर्सात भइसकेको छ। काठमाडौँमा आज बिहान केही कम रहे तापनि बाँकी देशका अन्य ठाउँहरूमा वर्षा जारी नै रहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रोफेसर, जलस्रोत तथा जलवायु विज्ञ प्रोफेसर डाक्टर विष्णुप्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रोफेसर पाण्डे यहाँलाई।
हस्, धन्यवाद।
प्रोफेसर पाण्डे, अब यति बेला पोहोर पनि लगभग होइन, अब 12 र 13 घटना अझै पनि हामीले चाहिँ स्मरणमा हाम्रो ताजै नै छ।
हजुर
त्यसै बेलामा यही अब असोज महिनामै यस्तो किसिमको चाहिँ वर्षात भएको अवस्था रहेको छ। कन्टिन्यू रेनफल भयो। अहिले त धेरै हदसम्म रोकिएको छ काठमाडौँ लगायतका आसपासका क्षेत्रहरूमा, यद्यपि अन्यत्र रोकिसकेको अवस्था रहेको छैन।
हजुर,
किन यस्तो भइरहेको छ? यसले यो फेनोमेनालाई कसरी हेर्ने एज अ हाइड्रोलोजिस्ट?
यो मेट्रोलोजिकल फेनोमेनन हो होइन, अथवा भनौँ यसलाई चाहिँ हाम्रो DHM department of hydrology and मेट्रोलोजीको दसैँ अगाडिको पहिलो बुलेटिन, दसैँ विशेष बुलेटिन हेर्ने हो भने नर्मल टाइम जस्तै गरी अक्टोबर 2 मा मौसम बाहिरिने खालको उहाँहरूको चाहिँ भनाइ चाहिँ सार्वजनिक भएको थियो।
हो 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 हो
र अकस्मात चाहिँ जुन हाम्रो नेपालको मनसुन चाहिँ बङ्गालको खाडीबाट आउने जुन त्यो मोइस्चर बोकेको जलवायु नेपालको हिमालयन सिस्टममा ठक्कर खाएपछि पानी पर्ने फेनोमेनन छ नि, त्यो रेगुलर फेनोमेनन सकिने बेला अर्को चाहिँ न्यू फेनोमेनन जेनेरेट भएर जसलाई हामी लो प्रेसर ट्रफ भन्छौँ, त्यसले जेनेरेट गरेको भन्ने अहिलेसम्मको बुझाइ छ, जुन चाहिँ रेगुलर अक्टोबर 2 मा सकिने बेलामा अर्को फेनोमेनन जेनेरेट भएर आएको भन्ने छ।
हजुर प्रोफेसर,
त्यसैले यसलाई रेगुलर फेनोमेनन भन्न सकिँदैन। तर पोहोर पनि आउने अहिले पनि आउने हुनाले रेगुलर फेनोमेनमा कन्भर्ट भयो कि भन्ने खालको पनि एउटा यो शङ्का चाहिँ छ।
एउटा उ त छ। हो हो हो
तर अहिले नै त्यसलाई चाहिँ त्यो रेगुलर फेनोमेना भयो अथवा मनसुन एक्सटेन्ड भयो भनेर भनिहाल्न सक्ने तथ्य चाहिँ छ जस्तो मलाई लाग्दैन।
त्यही त। तपाईँहरूको अब यो डेटाले चाहिँ के भन्छ, कति पानी पर्यो, कुन ठाउँमा चाहिँ बढी पानी परेको अवस्था रह्यो, कुन ठाउँमा कम पानी परिरहेको अवस्था रह्यो?
हजुर
र अहिले अब मौसमको जारी बुलेटिनहरूमा पनि के भनेको थियो भने योभन्दा अगाडि जुन 12 र 13 को चाहिँ असोजमा घटना घट्यो त्यस्तै किसिमको एकदमै म्यासिभ रेनफल हुन्छ भन्ने किसिमका कुराहरू पनि भइरहेको थियो।
हजुर,
त्यो हदसम्म कतिको चाहिँ म्याचअप भयो कि भएन, अथवा चाहिँ यसलाई कसरी हेर्न सकियो?
यसलाई मैले यहाँ आउने भएपछि मैले बिहान 6 बजीतिर लगभग नेपालको डेटाहरू क्विकली स्क्यानिङ गरेको थिएँ, डिएचएमले जुन पब्लिस गरेको डेटा, त्यो हेर्दाखेरि काठमाडौँ उपत्यकाभित्र भएका धेरैवटा रेनफल स्टेसनमध्ये अधिकांशमा 100-200 मिलिमिटर चाहिँ लास्ट 24 आवर्सको पानी परेको देखिँदैन, त्यति नआएको छैन, एराउन्ड 180सम्म गएको छ भने पनौतीमा चाहिँ 216 मिलिमिटरसम्म परेको देखिन्छ। अब यसलाई मैले पहिलाको डेटासँग कम्पेयर गर्न त पाएको छैन, it was very quick होइन, मसँग सबै डेटा हेर्न त पाएको छैन। यो भनेको सिग्निफिकेन्टली हायर एमाउन्ट अफ रेनफलै हो। त्यसकै तराईमा हेऱ्यो भने मधेस प्रोभिन्समा पनि मैले क्विकली चेक गरेको थिएँ, किनकि हिजोबाट बिस्तारै काठमाडौँबाट सर्दै पूर्वतिर गएर हिजो पनि मधेस प्रोभिन्समा significant large amount of water चाहिँ परेको, रेनफल भएको देखिन्छ। त्यहाँ हेर्दाखेरि चाहिँ तिनवटा स्टेसनमा 300 मिलिमिटरभन्दा बढी पानी परेको र 12वटा स्टेसनमा 200 मिलिमिटरभन्दा बढी पानी चाहिँ 24 आवर्समा परेको देखिन्छ र नेपालभरिको हाइएस्ट 351 मिलिमिटर पनि मधेस प्रोभिन्समै परेको देखिन्छ।
मिटरभन्दा बढी पानी।
यो चाहिँ अवस्था अहिलेको लेटेस्ट छ।
यसलाई चाहिँ अब यो चाहिँ हाइएस्ट रेनफलै भनेर चाहिँ भन्नुपर्ने अवस्था रहन्छ है, नत्र नर्मल प्याटर्न चाहिँ के हुन्छ खास? अब यो
नर्मल प्याटर्न भनेको जस्तै मधेसमा भन्यो भने 1400-1500-1600 मिलिमिटरको हाराहारीमा जेनरल्ली, अब कहिलेकाहीँ तलमाथि त भइ नै हाल्छ, वर्षको पर्नेमा 300 मिलिमिटर अहिले चाहिँ एक दिनमै पर्यो, एकचोटि भन्दा पनि एक दिनमै पर्यो भनेपछि यसलाई अब हामीले 1/5 अफ the year चाहिँ एकैचोटि पर्यो भनेपछि यो सिग्निफिकेन्टली लार्ज इन्टेन्सिटीको भन्न सकिन्छ।
एकैचोटिमा एक दिनमै पर्यो।
हिजो वर्षा सुरु भएदेखि पहिलो 15 घन्टाको डेटा क्विकली हेऱ्यो भने काठमाडौँमा सालाखाला म्याक्सिमम् 15-20 मिलिमिटर पर आवरसम्म इन्टेन्सिटीको रेनफल भएको देखिन्छ भने तराईमा झन्डै 75-80 मिलिमिटर, तराई भनेर मधेस प्रोभिन्समा मैले फोकस गरेँ, को मिलिमिटर पर आवरको रेनफल भएको देखिन्छ। यो इन्टेन्सिटी चाहिँ धेरै नै हाई इन्टेन्सिटी हो, जसको चाहिँ ड्यामेज पोटेन्सियल हाई नै हुन्छ।
र त्यस्तै गरेर चाहिँ अब यो यसरी पानी भारी मात्रामा पर्दाखेरि चाहिँ काठमाडौँ लगायतका चाहिँ क्षेत्रहरू बस्ती डुबानका कुराहरू भइ नै रहेका छन्। अहिले पनि थुप्रै तपाईँको चाहिँ खोला किनारका बस्तीहरू डुबान भएको चाहिँ अवस्था रहिरहेको छ।
हजुर
यो अलिकति विश्लेषण गरौँ सर, कस्तो यो अब जेनरली हाई रेनफल भएको कारणले गर्दाखेरि चाहिँ बस्ती चाहिँ डुबानमा परेको अवस्था रह्यो। हिजो एउटा सानो इभेन्टमा के पनि कुरा भएको थियो भनेदेखि विगतमा पनि यस्ता किसिमका वर्षाहरू हुन्थेन भने 7 दिनसम्म कन्टिन्यू वर्षा भएको पनि अवस्था चाहिँ रहेको थियो।
हजुर
अहिले आएर चाहिँ अलिकति यो चाहिँ ह्याभोक जस्तो चाहिँ क्रिएट, हवा जस्तो चाहिँ क्रिएट पनि भइरहेको छ भन्ने किसिमका कुराहरू पनि थियो होइन।
हजुर,
नेपालको रेनफल प्याटर्नलाई नै हेर्ने हो भनेदेखि चाहिँ होइन, यसलाई एकदमै हामी चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने त्यस्तो किसिमकै अवस्था चाहिँ सृजना भएको थियो कि अथवा 7-8 दिन पनि पानी परेको थियो, विगतमा पनि त्यतो त्यतो दिन 3 दिन त कन्टिन्यू पानी परेको थियो भन्ने किसिमका कुराहरू पनि आउँछ। यो प्याटर्नलाई अलिकति कुरा गरौँ न।
हामी बच्चा भएदेखि अहिलेसम्म हेर्ने हो भने पहिला पहिला जस्तो पानी पर्थ्यो त्यो पर्दैन, त्यो त एकदम क्लियर छ।
जेनरली पहिला चाहिँ म्याक्सिममै पानी पर्थ्यो है,
एकदम म्याक्सिममै पर्थ्यो, म्याक्सिमम् कन्टिन्युस रेनफल पर्थ्यो। अहिले पर्दा पनि यो 2-3 दिन, 2 दिन 2.5 दिन भनौँ, यो चाहिँ कन्टिन्युस पऱ्यो। तर त्यो भने पहिला पहिलाको तुलनामा धेरै नै कम पिरियड परेको हो होला। एमाउन्ट अफ रेनफल पर्ने चाहिँ अलि बढी भएको हुनसक्छ। पहिला पहिला सबै यस्तो मापन केन्द्र पनि अधिकांश ठाउँमा थिएनन्, त्यही भएर मापन गर्न सकिँदैन थियो होला। त्यस कारणले गर्दा पहिला पहिलाको तुलनामा एकदमै heavy continuous so many days of rainfall भन्न चाहिँ सकिँदैन। तर समस्या के हो भन्दा रेनफल भइसकेपछि त्यो पानी कसरी ड्रेन आउट हुन्छ अथवा हुँदैन र त्यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, जुन यहाँले सुरुमा राख्न खोज्नुभयो। त्यो हाइड्रोलोजिकल फेनोमेनन भन्छौँ।
हो।
पानी परिसकेपछि त्यसलाई एउटा परेको ठाउँबाट ड्रेन आउट गर्ने रिभर सिस्टमको काम हो। जब पहिला पहिला के थियो, रिभर सिस्टम आफ्नो रिभर जस्तै रोडको राइट अफ वे भन्छौँ नि, सेन्टरबाट यति मिटर लेफ्ट राइटमा छोड्नुपर्छ भने जस्तै रिभरको पनि आफ्नो राइट अफ वे हुन्छ। भनेको त्यसले निष्फिक्रीसँग आफ्नो तरिकाले बग्दै बग्दै जान पाउने एउटा बाटो हुन्छ। त्यो बाटोमा पहिला पहिला बग्थ्यो, त्यस कारणले गर्दा बस्तीमा पानी बस्तीमा छिर्दैन थियो, मान्छेलाई मतलब हुँदैन थियो।
मतलब हुँदैन थियो मान्छेलाई।
अहिले के भयो, बस्ती चाहिँ खोलामा छिर्यो। हामीले खोलालाई साँग्रो बनाउँदै बनाउँदै एकदम मलाई लाग्छ 20-25% अफ this drainage क्यापासिटीमा ल्याइसक्यौँ जस्तो लाग्छ। बस ठ्याक्कै तथ्याङ्क भन्दा पनि टेन्टेटिभ मेरो पर्सपेक्टिभ हो यो चाहिँ। भनेपछि खोला पानी ठुलै एमाउन्टमा पर्ने अनि त्यो बग्ने बहावा क्षेत्र चाहिँ हामीले घटाइदिने भएपछि त्यो पानी कहाँ जान्छ त? वरिपरि ओभरफ्लो भएर फ्लडिङ हुने हो। त्यो फ्लडिङ कहाँ पऱ्यो? बस्तीमा बसेको देखिन्छ। तर भए चाहिँ के हो, बस्ती खोलामा बसेको हो। यो फेनोमेनाले गर्दा अहिले हामीले short duration high intensity rainfall र खोलाको क्यापासिटी चाहिँ क्यारिङ क्यापासिटी घटाएको कारणले गर्दा बढी ह्याभोक क्रिएट भएको हो भन्ने लाग्छ मलाई।
यो जुन अब हिजो कति सामाजिक सञ्जालमा चाहिँ भाइरल पनि भयो, कालीमाटीदेखि तपाईँको चाहिँ बारफल क्षेत्रमा जुन हिसाबले चाहिँ पर्खाल भत्कियो, यो भनेको चाहिँ तपाईँले भने जस्तै गरेर खोलाको चाहिँ विथ घटाइदिने र त्यसमा चाहिँ बस्तीहरूको कारणले बस्ती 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 बसाइदिनेको कारणले गर्दाखेरि यस्ता अधिकांश क्षेत्रमा देखिन्छ होइन।
हजुर हजुर औ हजुर हजुर
यसले चाहिँ धेरै हदसम्म चाहिँ पानीलाई माथि आउन दिँदैन, प्रिजर्भ गर्छ, अझ तपाईँको चाहिँ बाढीलाई बस्न दिँदैन बस्तीमा भन्ने किसिमका कुराहरू रहन्छ।
औ औ
जेनरल प्र्याक्टिस त्यो हामीले गरिरहेका छौँ, तर यो कतिसम्मको चाहिँ उचित प्र्याक्टिस हुन्छ अथवा इन्टरनेसनली कतिको, अब बाहिर नै हामीले हेर्ने फोटोहरू नै हेर्ने हो भने तपाईँको बिचमा तपाईँको खोला जस्तो बगाएर चाहिँ छेउछेउमा राम्रो हिसाबले चाहिँ बस्तीहरू डिजाइन गरेर बनाइरहेको अवस्था पनि छ।
औ औ
विगतका पुराना बस्तीहरू नै हेर्ने हो भने पनि त्यस्ता अनेकन ठाउँहरू छन् जहाँ चाहिँ त्यस्तो हिसाबले गरिरहेको छ।
हजुर
बिचमा तपाईँको त्यो क्यानलमा चाहिँ बोटिङको लागि पनि प्रयोग गरिरहेका हामीले थुप्रै देखिरहेका छौँ।
औ
भनेपछि त्यो अलिकति कम्पेयर गरेर हेर्ने हो भनेदेखि हाम्रो चाहिँ कस्तो हुन्छ?
ओके। मैले बाहिर जति ठाउँमा देखेँ, यहाँले पनि भन्नुभयो, त्यो हेरेर र हाम्रो चाहिँ जुन रिभर मोडिफिकेसन भनौँ न, यसलाई हेऱ्यो भने यो अभ्यास नौलो चाहिँ होइन, बाहिर पनि अभ्यासमा रहेको हो। तर के हुन्छ, बाहिर त्यो अभ्यास सँगसँगै हाम्रो ग्रिन इन्फ्रास्ट्रक्चर भन्छौँ, जस्तै चाहिँ पार्कहरू टन्न बनाइदिने, जुन ठाउँमा चाहिँ पानी चाहिँ जम्मा हुन सक्छ, अथवा चाहिँ रिटेन्सन पोन्डहरू बनाइदिने ताकि बढी पानी हो भने एक लेभलको पानी त्यहीँ जम्मा हुन सकोस्। रिभर मोडिफिकेसन, रिभर च्यानल modification सँगसँगै त्यो खालका एक्टिभिटी पनि सँगसँगै लिएर जान्छन्, इन्टायर इन्जिनियरिङ एप्रोचबाट क्यालकुलेसन गरेर जान्छन् र त्यस कारण बढी पानी आउँदा त्यो पानी अन्त स्प्रेड हुन्छ, केही समय स्टोरेज भएर पछि फेरि खोलामा आउँदाखेरि ठुलो ड्यामेज हुँदैन। तर अधिक धेरै जसो सहरहरूमा त यो अस्ति भर्खर होचिमिन सिटीमा पनि देखियो, यो बाढीहरू भएका छौँ। तर कस्तो भने उनीहरूले त्यो सजगता अपनाउँदा अपनाउँदै पनि त्यो भोगिरहेका छन् भने हामीले त्यो सजगता अपनाएका छैनौँ। मात्र रिभर मोडिफिकेसन, रिभर च्यानललाई न्यारो गर्ने चाहिँ सिक्यौँ, त्यो सँगसँगै ग्रिन इन्फ्रास्ट्रक्चर पनि सँगसँगै बनाउनुपर्छ, पानीलाई स्टोरेज गर्ने ठाउँ एप्रोप्रिएट तरिकाले डिस्ट्रिब्युट गर्नुपर्छ, अर्बन पार्कहरू बनाउनुपर्छ भन्ने चाहिँ सिकेनौँ।
एप्रोप्रिएट तरिकाले डिस्ट्रिब्युट भने के हो?
भनेको जस्तै खोलालाई न्यारो डाउन गर्नु, किन खोलामा आउनुपर्ने भोल्युम अफ वाटर त आउँछ। अब त्यसलाई अहिले खोलाको एउटा आइडिया के हुनसक्छ, खोलाको छेउबाट रोड बनाएको छौँ, ठिक छ, ड्राई सिजनमा त्यसलाई दुवै साइडको रोड युज गर्नु पाएन, that's fine. तर त्यो रोडलाई यदि हामीले स्टोरेजको रूपमा युज गर्न सक्यौँ एक्सेसिभ रेनफल भएको बेला, भनेको खोला भयो, खोलाको दुईतिरको रोड भयो, एकतिर रोड बनाऊ, खोलाभन्दा टाढाको एजमा चाहिँ फ्लड वाल बनाइदियो भनेदेखि मानौँ 1 मिटर 1.5 मिटरको फ्लड वाल बनाइदियो भने अरू बेला रोड निर्विवाद र ढङ्गले चल्न पायो। जब हेभी रेन भयो बेला रोडलाई बन्द गरेर चाहिँ खोलामा नअटेको पानी त्यहाँ स्टोर हुन सक्ला, त्यो एउटा उपाय हुन सक्ला। अरू चाहिँ अर्बन पार्कहरू, ठाउँ ठाउँमा अर्बन पार्कहरू बनायो भने बढी त्यसले पनि के त वाटरलाई स्टोरेज, एउटा टेम्पोररी स्टोरेज गर्न सक्ने क्यापासिटी बन्छ।
एकदमै तपाईँले यो एकदमै महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ।
हजुर
यो चाहिँ के भने पार्कहरू निर्माण गर्दा भयो रिभर ब्याङ्कमा होइन।
हजुर हजुर,
अर्को कुरा भनेको चाहिँ तपाईँले त्यसलाई त्यो बाटोलाई पानी नपर्दाखेरि चाहिँ बाटोको रूपमा युज गर्यो, अरू बेलामा पानी म्याक्सिमम् परेको बेलामा वाटर लेभल बढेको बेलामा चाहिँ त्यसलाई चाहिँ बाटो त्यसलाई स्टोरेजको रूपमा चाहिँ युज हुन्छ भनेर भन्नुभयो होइन।
युज गर्ने, त्यसलाई स्टोरेजको रूपमा युज गर्ने, टेम्पोररी स्टोरेजको रूपमा। हजुर
यही कुरा गरिरहँदाखेरि मैले कता कता पढाए पनि थिएँ कि अहिले जुन हिसाबले चाहिँ भौतिक संरचना बनिरहेको छ नि, बाटो पनि एउटा किसिमको भौतिक संरचना हो र पार्क पनि एउटा किसिमको चाहिँ भौतिक संरचना हो होइन।
हजुर हजुर हजुर
यो पार्कहरू अन्नेसरी पार्कहरू बनिरहेको कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ निम्तिरहेको हो। बरु त्यसलाई चाहिँ पहिलाकै रूपमा चाहिँ बरु खुलै रूपमा छोडिदिएको भएदेखि चाहिँ त्यसले धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्थ्यो।
हजुर
यता बस्तीमा चाहिँ धावा बोल्न खोजिरहेको छ, बस्ती चाहिँ अब त्यो चाहिँ खोला किनारमा भयो मापदण्ड पुरा गरेन भन्ने कुराहरू गरिरहेको छ।
हजुर हजुर
तर बाटो पनि त भौतिक संरचना हो, त्यस्तै गरेर तपाईँको पार्क पनि भौतिक संरचना हो। अझ तपाईँको सरकारी जग्गा भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ घरहरू पनि साना टहरा, अब तपाईँको बाथरुमै होस् अथवा चाहिँ सरकारी अफिसहरू होस्, यस्ता किसिमका चाहिँ भौतिक संरचना निर्माण गरिरहेको छ।
हजुर
उनीहरूलाई चाहिँ केही पनि नहुने भन्ने किसिमका चाहिँ अहिले एउटा विचार पनि प्रस्तुत भइरहेको छैन।
हजुर हजुर।
यो कति हदसम्मको चाहिँ सही हुन आउँछ?
मलाई के लाग्छ भने यहाँले भने जस्तै निर्विवाद रूपमा पहिला नै खोलो बग्न पायो भने त कुरो सकिहाल्थ्यो, धेरै ड्यामेजै हुँदैन थियो। निर्विवाद बग्ने बेला अर्को पनि के थियो भन्दा काठमाडौँमा अधिकांश पोखरीहरू थिए, त्यसले पनि पानी स्टोरेजको काम गर्थे। अधिकांश के कृषियोग्य भूमिहरू थिए, घर थिएन, त्यसमा चाहिँ के त पानी स्टोर हुँदै माटोले सोसेर रिचार्ज गरिदिन्थ्यो। त्यो सबैको कम्बिनेसनले गर्दा जमानामा जुन बेला काठमाडौँ वेल डेभलप भइसकेको थिएन ती काम गर्थ्यो। अब बनिसकेको संरचना स्पेसल रोड इन्फ्रास्ट्रक्चर जति भए पनि हामीलाई पुगेको छैन, किनकि डेन्सिटी भनौँ भेहिकलको डेन्सिटी हाई छ, पपुलेसन डेन्सिटी हाई छ, हामीलाई रोड चाहियो नि। बनिसकेको रोडलाई म्याक्सिमम् युटिलाइज नगरिकन उपाय छैन। तर गर्न के चाहिँ सकिन्छ भन्दाखेरि अरू संरचना के अरे भवन होलान्, अरू खालका संरचना, अव्यवस्थित बसोबास होलान्, जुन इलिगल्ली क्याप्चर गरेका ल्यान्ड होलान्, जो खोलाको किनार, त्यो चाहिँ सबै हटाएर रोड मात्रलाई चाहिँ ओपन गर्ने होइन भने नि, र पानी एक्सेसिभ भएको बेला रोड बन्द गरेर त्यहाँ टेम्पोररी स्टोर हुन दिने, तर त्यसको लागि त रोडको अर्को एजमा चाहिँ एउटा फ्लड वाल जस्तो बनाएर राख्यो भने त्यसले, मैले अलिअलि क्विक क्यालकुलेसनै गरेको थिएँ, काठमाडौँको जस्तै पशुपतिदेखि लिएर चोबारसम्म गयो भने झन्डै झन्डै रिभरको लेन्थ 10 किलोमिटरको हाराहारी हुँदो रहेछ। मैले बागमतीको मात्रै कुरा गरेर विष्णुमती लगायत ट्रिब्युटरीले त जोड्यो भने अधिकांश हुन्छ। त्यसमा चाहिँ मानौँ लेट्स चाहिँ 0.5 मिटरको मात्रै चाहिँ वाटर डेप्थ चाहिँ स्टोर गर्न लगायो र बोथ साइडमा एउटा रोड 4-5 मिटरको मात्रै गऱ्यो भने झन् झन् 100 क्युबिक मिटर चाहिँ भोल्युम बराबरको पानी चाहिँ त्यहीँ स्टोर हुँदो रहेछ। टेम्पोररी स्टोर हुन्छ नि, बिस्तारै रिलिज भएर खोलामा जाँदाखेरि खोलाले एकैचोटि धेरै चाहिँ धान्नु पर्दैन। त्यसले गर्दा एउटा लेभलको प्रब्लमलाई सल्भ गर्न सक्छ जस्तो लाग्छ। तर त्यसमा प्रिकन्डिसन के हो त, इलिगल इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु भएन, सरकारी जग्गा भन्दैमा खोलाको छेउमा केही पनि अरू चाहिँ अलाउ गर्न भएन। अर्को यहाँले पार्कको कुरा गर्नुभयो, पार्कले बनाउँदा पनि यो झन् कन्ट्रिब्युट गरे हो कि भन्ने कुरामा चाहिँ मलाई के लाग्छ, पार्क बनाउने भन्नाले यदि हामीले चाहिँ ढलान गरेका पार्क बनायो भने त्यो अर्बन पार्क होइन कि। जो पार्क भनेको फ्लड स्टोरेज पर्पोजलाई बनाउनु भनेको ढलान नगर्ने, नेचुरल छोडिदिने, अरू खालका फेसिलिटीहरू जस्तै मान्छे वाकिङ गर्लान्, अरू गर्लान्, त्यो खालको छोडिदियो भने सामान्य किसिमका राखेर चाहिँ फ्लोर चाहिँ हामीले के पेभिङ गरेनौँ भने त्यसले चाहिँ सोइल मोइस्चरलाई होल्ड गर्छ र त्यसले चाहिँ फ्लड वाटर स्टोरेज क्यापासिटी बढाउँछ।
त्यो सामान्य किसिमका फेसिलिटीहरू राखिदिने।
मलाई लाग्छ कम्तीमा नि दुगुना चाहिँ त्यस्ता खालका पार्क बनाएर फ्लड वाटर स्टोरेज क्यापासिटी बढाइयो र रोडहरूलाई त्यसरी युज गरियो भने, किन बनिसियालाई भत्काएर अब we can move anywhere, यो एक हदसम्म चाहिँ यो प्रब्लमलाई एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले त्यो न्यूनीकरणको प्रयासको लागि जुन त्यो बाटोलाई पनि युज गर्न सकिन्छ स्टोरिङको लागि भनेर भन्नुभयो नि होइन।
यो डिस्कोर्स चाहिँ चलाउनुपर्छ जस्तो लाग्छ। हजुर हजुर,
फ्लड भनेको त तपाईँको आएपछि डाङ्डा डुङ्डु उसले त के के लिएर जाने हो त्यो त we never know होइन।
जान्छ।
त्यो हक त्यो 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 कुरालाई मध्यनजर गर्ने हो भनेदेखि त्यो प्र्याक्टिकल्ली इम्प्लिकेबल चिज हो त्यो। अब पार्कलाई अथवा चाहिँ तपाईँको चाहिँ बाटोलाई चाहिँ तपाईँको चाहिँ स्टोरेजको रूपमा चाहिँ प्रयोग गर्ने हिसाबले
त्यही भएर त म भन्दैछु नि, प्र्याक्टिकल भएर भन्दा, किनकि हामीले केही पनि गरेनौँ भने नि त्यो खोला बगे के अरे खोलाबाट ओभरफ्लो भएपछि कहाँ त्यही रोडमा जाने हो नि, यसै पनि भइरहेकै छ त। तर त्योबाट फर्दर बस्तीमा जान नदिने कमी फ्लड वाल बनाएर त्यो रोक्यो भने त्यो पानीको के त स्टोरेजको विड्थ बढेर जान्छ, त्यो यसै पनि भइरहेछ त।
रोक्ने हिसाबले
भनेपछि त्यसलाई चाहिँ मोर प्लान्ड वेमा गऱ्यो भने साँच्चीकै त्यो चाहिँ मिटिगेसन मेजरको रूपमा काम गर्न सक्छ, बस्तीलाई जोगाउन सकिन्छ, त्यहाँको इलिगल इन्फ्रास्ट्रक्चर अथवा बस्तीहरू हटाइदियो भने उनीहरू जोखिममा पर्दैनन्।
बस्तीलाई चाहिँ जोगाउन सकिन्छ भन्ने किसिमका कुरा।
त्यो किसिमले मोर वाइज वेमा गर्न सकिन्छ भन्ने मलाई चाहिँ पर्सनली लाग्छ। यो फर्दर डिस्कसन डिस्कोर्सको विषय चाहिँ हुनसक्छ जस्तो लाग्छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर विष्णुप्रसाद पाण्डे। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब यो हामीले वाटर इन्ड्युस्ड डिजास्टर, पानी परेको कारणले गर्दाखेरि नै विषयमा केन्द्रित बनिरहेका छौँ। वाटर इन्ड्युस्ड डिजास्टर भन्नाले चाहिँ कस्ता कस्ता किसिमका आउन सक्छन् र अब बिस्तारै हामी पोस्ट डिजास्टरको फेजमा हामी प्रवेश गरिरहेका छौँ होइन, किनभने आज सोमबार, अब पानी पनि घट्दै जान्छ भन्ने किसिमका कुराहरू आइरहेका छ। यी कुराहरूलाई मनन गर्ने हो भने के के कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ? डिजास्टरबाटै जाउँ।
वाटर इन्ड्युस डिजास्टर भन्नाले वाटरसँग जोडिएर आउने डिजास्टर, फ्लड होला, ल्यान्डस्लाइड होला, डेब्रिज फ्लो होला, यी सबै खालका चिजहरू चाहिँ वाटर इन्ड्युस डिजास्टरमा पर्छन्। अब अहिलेको रिसेन्ट हेर्दाखेरि फ्लड नै हेरौँ, अझ मोर स्पेसिफिकली अर्बन फ्लडमै फोकस भयो र काठमाडौँलाई नै अझ एउटा एक्जाम्पलको रूपमा लियो भनेदेखि अब एक्सेसिभ रेनफल र हाम्रो ड्रेनेज क्यापासिटीको लिमिटेसनले गर्दाखेरि इनुन्डेसन हुने, फ्लडिङ हुने हो होइन, अघि नै कुरा गरिहाल्यो।
हो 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 हो।
त्यसले गर्दा विभिन्न खालका चिजहरू ट्राफिक को के डिसअर्डर हुनसक्छ, किनकि पानी मजाले जमेपछि ट्राफिक को भनौँ रेगुलर फ्लोमा डिसअर्डर हुनसक्छ। त्यस कारणले गर्दा हामीले यस्ता खालका चिजहरूमा आवश्यकताभन्दा अत्यावश्यक बाहेक ट्राभल नगर्ने ड्युरिङ रेनफल, इभन पोस्ट डिजास्टरको बेलामा पनि त्यो एउटा किसिमले चाहिँ इमर्जेन्सीमा रन गर्ने मान्छेहरू भेहिकलहरूलाई रन गर्नलाई इजी बनाइन्छ, एउटा त्यो कुरा होला। अर्को योसँग जोडिएर हाम्रा खानेपानी सिस्टमहरू पोल्युटेड हुन सक्छन्, त्यस कारणले हामीले एक्स्ट्रा कस्टेस मेन्टेन गरेर चाहिँ खानेपानीहरूलाई उमालेर खाने र पब्लिक हेल्थ रिस्कहरूलाई हामीले एड्रेस गर्ने किसिमले तयारी गर्नुपर्छ र हरेक इन्डिभिजुअल चनाख हुनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरा हेऱ्यो भने अब सरकारले एक किसिमको भनौँ न साइन्समा बेस भएर विज्ञानले दिएको सुझावलाई फलो गरेर एडभाइजरीहरू इस्यु गर्ने, कन्टिन्युस फलोअप गर्ने कुराहरू गर्नाले एक लेभलको रिस्क मिनिमाइज भएको अहिले अनुभूति गर्न सकिन्छ। त्यो अवस्थामा हुँदाहुँदै पनि कतिपय ठाउँमा क्रिटिकल इन्फ्रास्ट्रक्चर ड्यामेज भएका छन्, पब्लिकहरू समस्यामा परेका छन्, उनीहरूलाई एड्रेस गर्न जति सक्दो जति सकिन्छ छिटो सरकारी निकायलाई पब्लिकले पनि सपोर्ट गरेर हामीले उद्धार लगायतको सपोर्ट कार्यमा जुट्नुपर्छ जस्तो लाग्छ मलाई। तिन चारवटा कुरा इमिडिएटली गर्नुपर्ने कुरा यही नै हुन् जस्तो म चाहिँ देख्छु।
अब यो तपाईँले अघि आउटलेटका कुराहरू गर्नुभयो नि होइन, अब लगभग पशुपतिदेखि गर्ने क्यालकुलेट गर्ने हो भने चोबारसम्म चाहिँ 10 किलोमिटर जति छ बागमतीको भनेर फ्लो भने अब टेन्टेटिभ त्यो छ, त्योभन्दा अलिकति बढी नै पनि हुनसक्छ होइन।
हजुर, टेन्टेटिभली। हजुर हजुर हजुर
अब यो अहिले बेला बेलामा के निस्किन्छ भनेदेखि यो आउटलेट हाम्रो चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि, आउटलेट नपुगेको कारणले गर्दाखेरि, पहिला पो कुनै बेला थियो हाम्रो चाहिँ ओपन ल्यान्डहरू धेरै थियो, त्यही कारणले गर्दाखेरि वाटरलाई होल्ड गर्नको लागि सजिलो थियो, जङ्गलले त अझै बढी राम्रोसँग चाहिँ होल्ड गर्थ्यो।
हजुर हजुर
तर अब अहिले त्यो नभइसकेपछि हाम्रो त्यो आउटलेटले मात्रै अलिकति काम गरेको छैन, चोबार आउटलेटले मात्रै। त्यसलाई हेरेर व्यवस्थित बनाउनु पर्ने बेला चाहिँ आयो भनिन्छ।
हजुर
कहिले कति केसमा अब यो चोबारको चाहिँ मुख अलिकति ठुलो बनाउने कि, किनभनेदेखि पानी भनेको त तपाईँको भिरालोतिरै बग्ने हो र सबभन्दा भिरालो त्यही रहेछ भनेर अब बुझिसक्यौँ हामीले, किनभनेदेखि काठमाडौँको आउटलेट त्यहीँबाट भइरहेको छ।
हजुर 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 हजुर
यी कुरालाई मध्यनजर गर्ने हो भनेदेखि चाहिँ आउटलेट कस्तो बनाउने, के बनाउने, साँच्चै नै आउटलेट बनाउन सकिन्छ कि सकिँदैन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर। मलाई के लाग्यो, बेला बेलामा छलफल हुन्छ, इभन विपद जोखिम न्यूनीकरण प्राधिकरण NDRRM पनि यस सम्बन्धमा कुनै समयमा छलफल भयो अरे भनेर न्युज आउटलेटहरूमा आएका थिए। मलाई पर्सनली के लाग्छ भन्दा त्यो हिस्टोरिकल्ली महत्त्वपूर्ण ठाउँ हो, लामो समयदेखि जियोलोजिकल्ली एउटा स्टेबल भएर बसेको ठाउँ हो। त्यस कारण त्यसलाई चलाउनुभन्दा पहिला एकदम लहरमा आएर ठुलो ढुङ्गा फ्यालिदिउँ, आउटलेट बढाइदिउँ भनेर काम गर्नु हुँदैन। जियोलोजिकल एकदम सिन्सियर स्टडी गरेर त्यसको रिकमेन्डेसनको आधारमा फुटाउने बढाउने जे गर्ने गरिनुपर्छ। पहिलो कुरो त्यहाँ एकदमै त्यो पानीलाई मात्रै हेरेर अरू भौगोलिक अवस्था नहेरिकन गरियो भने अर्को खालको नसोचेको जोखिम पनि आउन सक्छ, नआउला कामना गरौँ, आउन सक्छ, एउटा कुरा त्यो। अब दोस्रो चाहिँ अब हाम्रो घाँटी छोटो छ भने ठुल्ठुला घाँस नखाने सानसानो घाँस खाने हो नि त, होइन र भने त्यो भनेपछि हाम्रो आउटलेटलाई मात्रै समस्या देख्नु भने चाहिँ दोषी चस्मा हो जस्तो लाग्छ कि। समस्या हाम्रो मासतिर अहिले मैले भने नि हाम्रो रिभर सिस्टमलाई न्यारो डाउन गरायौँ यसको राइट अफ वेलाई, पछि त्यहाँतिर व्यवस्थापन गर्दै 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 गएर अझ पनि भएन भने आउटलेटको बारेमा सोच्ने विषय हो जस्तो म चाहिँ पर्सनली त्यो ठान्दछु।
अब यस्तो हो नि त, फेरि त्यसलाई चाहिँ के भनेदेखि तपाईँको अन्यत्रको पानी सबै तल जाँदाखेरि त त्यो जुन आउटलेटको मुखमा भएको बस्तीहरू छ नि, जेनरली त त्यो डुबिरहेको अवस्था हो नि त।
हजुर हजुर
विगतको कुरा गर्ने भने नखु डुबेको अवस्था हो। अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ बल्खु एरिया चाहिँ धेरै अब तरकारी बजारहरू लगायतका कुराहरू चाहिँ डुबेको अवस्था हो नि।
हजुर। तर नखुमा डुबेको नि यहाँले भने उताबाट ब्याकफ्लो भएर डुबेको हो र होइन होला नि, नखुसम्म आइपुगेको चोबारबाट ब्याक वाटर आएर डुबेको त होइन होला त्यो। म ठ्याक्कै मैले भन्न सक्दिनँ, मैले त्यो तथ्य नहेरे हुनाले मलाई हो जस्तो लाग्दैन यहाँले भने जस्तो।
अब कति केसमा चाहिँ यो चाहिँ ब्याकफ्लो भएर पनि डुबेको हो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
अनि ब्याकफ्लोले गर्दा कन्ट्रिब्युट गरेको भन्ने कुराहरू आएका छन्, तर तथ्यले प्रमाणित गरेको जस्तो मलाई लाग्दैन।
पहिला चाहिँ तथ्य हेर्नु पऱ्यो, त्यसमा चाहिँ रिसर्च गर्नु पर्यो भन्ने कुराहरू।
एटलिस्ट म चाहिँ अवेर छैन। तथ्यले यहाँले भने जस्तो त्यो ब्याकवाटर इफेक्टको कारणले जोखिममा पर्यो भने त्यसका विकल्प के हुन सक्छन् सोध्ने कुरा भयो। विकल्पमा यहाँले भने जस्तै आउटलेट एक्सपान्सन विकल्प हुनसक्छ, तर विकल्पलाई के त एउटा इन्भेस्टिगेसन जियोलोजिकल भौगर्भिक विश्लेषण नगरिकन गरिसक्यो।
जेनरली बाहिरतिर चाहिँ कस्तो हुन्छ यो आउटलेट यो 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 रिभर फ्लो म्यानेजको लागि चाहिँ?
हजुर हजुर
अब नेसनली त कुरा गर्ने कुरा भएन, इन्टरनेसनली चाहिँ के छ, कस्तो किसिमको चाहिँ कुराहरू हुन्छ? अनि त्यस्तै गरी चाहिँ एउटा बस्तीबाट बाहिर पानी पठाउनु पर्यो भनेदेखि चाहिँ आउटलेट गर्नु पर्यो भनेदेखि चाहिँ कस्तो किसिमका विकल्पहरू उनीहरूले चाहिँ चालिरहेका हुन्छन्?
हजुर। अनि जेनरली हामी नेचुरल खालको सिस्टमलाई सकेसम्म चलाउँदैनौँ, किन यो त चोभार भनेको मान्छेले म्यानमेड होइन नि त। लामो समयदेखि एउटा किसिमको पानी बग्दा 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 स्टेबल भएको त्यो न्यारो किन भयो भन्दा त्यसको आफ्नो भौगर्भिक कारणहरू होलान्, केही कारणले पनि होलान्।
ठिक छ, चोबार नचलाए पनि जेनरली चाहिँ खास कस्तो हुन्छ जुन चाहिँ हामीले पनि अङ्गीकार गर्न सक्छौँ भन्ने कुराहरू?
हो, अब अरू खालको अभ्यास के हुन सक्छन् भन्दा यदि आउटलेट इस्यु हो र त्यसलाई चलाउँदाखेरि अरू खालका रिस्क आउँदैनन् भन्ने कुरो कन्फर्म भइयो भने मल्टिपल कारण, एउटा चाहिँ सर्फेसमै आउटलेटको विड्थ बढाउने एउटा हुनसक्छ, सब सर्फेसको सिस्टमले मल्टिपल खालका भनौँ न ह्युम पाइप जस्ता ठुल्ठुला साइजका पाइप सिस्टमहरू चाहिँ अलि माथिबाट चाहिँ सब सर्फेस सिस्टमबाट लाने अर्को व्यवस्था हुनसक्छ, जसले गर्दा त्यहाँको सर्फेसको कन्डिसनलाई डिस्टर्ब पनि गरेन, भौगर्भिक खालका इस्युहरूलाई पनि त्यसले चाहिँ ड्यामेज गरेन। त्यो खालका दुईवटा विकल्प हुन सक्छन्। कुन विकल्प ठिक भन्ने त विस्तृत अध्ययन नगरिकन यतिकै भन्न सक्ने अवस्था भएन।
जेनरली बाहिर पनि हुने चाहिँ त्यही हो है, सर्फेस
धेरै जसो ठाउँमा त नेचुरल चलाउँदैनन्, त्यो म्यानमेड अवस्था रिभर सिस्टम बाहेक नेचुरल रिभर सिस्टमको चलाउँदैनन्। चलाइहाल्यो भनेदेखि के त त्यसले डाउन स्ट्रिममा अरू इम्प्याक्ट नपर्ने भन्ने कुरो एस्योरेन्स गरेर मात्रै चलाउँछन् क्या।
कस्तो असर गर्छ भन्ने, किनभने हाम्रो यहाँ त फेरि तलतिर अरू बस्तीहरू पनि त छ नि त, अरू
इन्जिनियरिङ प्र्याक्टिस भनेकै त्यही हो नि त। इन्जिनियरिङ प्र्याक्टिस भनेको एउटा सोल्युसन निकाल्दा अर्कोलाई समस्या पर्नु हुँदैन भन्ने चिज हो नि त। त्यस इन्जिनियरिङको बेस्ट प्र्याक्टिस गरेर गर्ने अभ्यास हो मैले बुझेसम्म
त्यही त। अब यहाँ पनि त हाम्रो चाहिँ चोबारलाई चलाउने बित्तिकै तलतिर त फेरि अरू बस्तीहरू पनि छ होइन, त्यही कारणले गर्दाखेरि त्यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्छौँ, त्यसलाई कसरी चाहिँ मिटिगेट गर्छौँ भन्ने किसिमका कुराहरू पनि हो।
हुनसक्छ त्यो हो नि। हजुर
अघि त्यो वाटर इन्ड्युस्ड डिजास्टरको कुराहरू गरिरहँदाखेरि चाहिँ हाम्रो प्रिपरेसन चाहिँ कहाँ कहाँ हुनुपर्छ?
हजुर। वाटर इन्ड्युस अथवा जुनसुकै खालका डिजास्टर प्रिपेयर को लागि प्रिपेयर्डनेसको लागि भनेको एउटा त तथ्य चाहियो, हामी तथ्यको लागि मोनिटरिङ डेटा सिस्टम चाहियो। डेटाको आधारमा फोरकास्टिङ गरेपछि यो लेभलको चाहिँ डिजास्टर आउने आकलन गरिन्छ भने फोरकास्ट हुनु पर्यो। त्यसको लागि अब अहिले डिएचएमले 20-30 वर्ष अगाडिभन्दा धेरै नै राम्रो गर्दै आएको छ, धेरै फोरकास्टहरू मिल्दै पनि गएको छ, किनकि साइन्स बेसमा मोडल बेसमा गर्नु थालेको छ। एउटा कुरामा त्यसमा इम्प्रुभ गरेका छौँ, अझ पनि मोनिटरिङ सिस्टम बढाउनु पर्ने देखिन्छ एउटा कुरा त्यहाँनिर हो, त्यसमा एक लेभलको प्रोग्रेस छ। अब त्यस भइसकेपछि त्यसबाट आएको फोरकास्ट सिस्टमलाई एडभाइजरको रूपमा पब्लिकलाई पठाउनु पर्ने काममा पनि डिएचएमले एक लेभलको राम्रै काम गरिरहेको छ, दोस्रो कुरा त्यो हो। अब त्यति भइसकेपछि फोरकास्ट हुँदा योभन्दा अघिल्लो सेप्टेम्बरको कुरा गर्नु भने नखु एरियामा अनाहकमा ज्यान कतिको जाने अवस्था आयो, जबकि फोरकास्ट गरिएको थियो, एडभाइजरी इस्यु गरेको थियो।
गए
भनेपछि पब्लिकले गभर्मेन्टले अथवा डिएचएमले गरेको फोरकास्टलाई ट्रस्ट गर्ने अवस्था हुनु पर्यो। त्यो चाहिँ बिस्तारै जब मिल्दै धेरै अवस्थामा मिल्छ पब्लिकले ट्रस्ट गर्लान् र त्यो बेला ट्रस्ट नगरेकै हो नि। अहिले पनि योभन्दा अघिल्लो सिमताल घटनामा पनि त्यो बेलामा के त ट्राभल नगर्नु भन्दा भन्दै गरेका कारणले गर्दा कति व्यक्तिले ज्यान गुमाउनु पर्यो। अहिले चाहिँ कम्तीमा नेपाल सरकारले यो बेला ट्राभल नगर्नु भनेर स्ट्रङ एडभाइजरी गरेका कारणले कति लसहरूलाई मिनिमाइज गर्न सक्यौँ। भनेपछि एडभाइजरी सँगसँगै के त तयारी, पूर्व तयारीको लागि चाहिँ के के कस्तो हुन्छ विज्ञसँग सल्लाह गरेर बाटो बन्द गर्ने हो कि अथवा यो ठाउँ स्पेसिफिक सेक्सन अफ the रोडलाई बन्द गर्ने हो कि अथवा शिक्षण संस्था बन्द गर्ने हो कि के कस्ता हुनसक्छ, एडभाइजरीहरू आइडेन्टिफाई गरेर त्यसलाई इस्यु गर्ने र कन्टिन्युसली फलोअप गर्दै मल्टिपल च्यानलबाट त्यसलाई चाहिँ डिसिमिनेट गर्ने ताकि एभ्री वान चाहिँ will be aware about this. र अब चौथो चाहिँ सबैलाई जानकारी दिएर मात्रै भएन नि, हामीले आवश्यक पर्दाखेरि रेन्फोर्स गर्नलाई हामीले के त तयारी अवस्थामा राख्नु पर्यो। जस्तै उद्धारकर्मीहरू होलान्, अर्को राहत सामग्रीहरू होलान्, ती तयारी अवस्थामा मल्टिपल लोकेसन राख्नु पर्यो। यी 4-5 चरण चाहिँ पूर्व तयारीका हुन्छन्। तब मात्र यदि यो चाहिँ इच एन्ड एभ्री स्टेपले चाहिँ कोअर्डिनेटेड वेमा काम गरिरहेछ भने राम्रो पूर्व तयारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा धेरै हदसम्म अहिलेकोलाई हेऱ्यो भने पूर्व तयारीको अवस्थामा कति रेस्क्यु गर्नु परेकोमा कति गर्न सके त्यो न्युजहरू आउनै बाँकी छ, मैले सबै अपडेटहरू पाएको छैन। अरू 3-4 चरण चाहिँ राम्रैसँग गरेको जस्तो मैले चाहिँ अनुभूति गरेको छु।
अहिले यो पालि चाहिँ होइन, यो पालि चाहिँ धेरै हदसम्म चाहियो।
हजुर
अर्को एउटा चाहिँ अब यो काठमाडौँ लगायतका क्षेत्र चाहिँ त्यो अन्डरग्राउन्ड वाटरको कारणले गर्दाखेरि चाहिँ भाँसिने खतरा पनि उत्तिकै छ भन्ने किसिमका कुराहरू पनि आइरहेछ।
हजुर हजुर,
त्यो पनि मलाई थोरै क्लिक भयो यो विषयमा थोरै जाँदा जाँदै।
धन्यवाद। यो चाहिँ अब Kathmandu valley water supply management बोर्डले यसको चाहिँ अध्ययन गरिरहेको छ। नेपाल काठमाडौँ मल्टिपल ठाउँमा चाहिँ यो के भन्छ यो ल्यान्ड डिफर्मेसनका सेन्सरहरू राखेर चाहिँ त्यो एनालिसिस गरिसकेको छ। फर्मल रिपोर्ट रिलिज भएको छैन। इन्फर्मली मैले पाएको जानकारी अनुसार चाहिँ केही ठाउँमा डिफर्मेसन देखिएका छन्, तर त्यो ग्राउन्ड वाटर एक्सट्र्याक्सनकै कारणले हो होइन भन्ने अवस्था चाहिँ अहिले कन्क्लुजनमा पुगिसकेको अवस्था मैले जानकारी पाएसम्म होइन। त्यस कारणले कतिपय अवस्थामा अलिकति भयो भने चाहिँ त्यसलाई 10 गुणा बढाएर चाहिँ ह्याभोक क्रिएट गर्ने गरिन्छ।
भित्रको
त्यो ह्याभोकमा जानुपर्नको लागि हामीसँग इनफ तथ्य अहिले छैन,
यो के कारणले भन्दाखेरि यो चाहिँ भूमिगत जल सतहको कारणले गर्दाखेरि भनेर चाहिँ सबै दोष दिइन्छ होइन।
सबै त्यसको लागि दोष दिइन्छ। हामीसँग इनफ तथ्य अहिले त्यो एट्रिब्युट गरिहाल्न छैन, मैले चाहिँ यति चाहिँ भन्न सक्छु।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद अवसरको लागि, मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।